बर्खे अधिवेशन सकिएको 3 महिनापछि सोमबारबाट सुरु भएको प्रतिनिधि सभाको हिउँदे अधिवेशनले संसदको माहौल तातिएको छ। हिउँदे अधिवेशनको दोस्रो बैठकलाई बुधबार संसदमा सहभागी दलका नेताहरूले सम्बोधन गरेका छन्। बैठकलाई सम्बोधन गर्दै नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सरकारप्रति जनतामा विश्वास गुम्दै गएको टिप्पणी गरेका छन्। उनले सरकारसँग मात्रै नभई अहिले अड्डा अदालत, प्रहरी प्रशासन, दल, वित्तीय संस्थाप्रति पनि जनताको विश्वास गुम्दै गएको पाइएको बताएका हुन्। उनले सरकारी जग्गा हडप्ने र सहकारी मार्फत ठगीमा संलग्नहरू जतिसुकै शक्तिशाली भए पनि दण्डित हुनुपर्ने बताएका छन्।
चाहे जग्गा मिच्ने होस्, जग्गा हडप्ने होस्, चाहे नागरिकताको कृत्य गर्ने होस्, चाहे सहकारीमा ठग्ने होस्, यताको होस् उताको होस्, जुनसुकै दलको होस्, दलभन्दा बाहिरको होस्, जतिसुकै शक्तिशाली होस्, कसैले पनि उन्मुक्ति पाउनुहुन्न। एउटा सर्वसाधारण नागरिकले, एउटा नेपाली नागरिकले जे गर्दा दण्ड पाउँछ भने शक्तिशालीलाई पनि त्यो कानुन त्यसरी नै लागू हुनुपर्छ।
सम्बोधनका क्रममा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले भने वर्तमान सरकारको चर्को आलोचना गरेका छन्। उनले वर्तमान सरकारबाट नेपाली जनताले आशा गर्ने कुनै पनि ठाउँ नरहेको आरोप लगाएका छन्। विगत एक वर्षको अवधिमा सरकारले नेपाली जनतालाई असल कानुन र नीति दिन नसकेको समेत गिरीको भनाइ छ।
खास गरी वर्तमान सरकारको गैर जिम्मेवारीपनको कारणले गर्दा संसदमा हामीले एक वर्षको अवधिमा जम्मा एउटा मात्र ऐन दियौँ, त्यो पनि फुल हाउसबाट ऐन दिनुपर्ने स्थिति सिर्जना भयो। हामी समितिहरूमा छलफल पनि गर्न सकेनौँ।
सत्तारूढ दल नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले भने वर्तमान सरकारको प्रशंसा गरेका थिए। सम्बोधनका क्रममा उनले अब देश आफैले बनाउनु पर्ने धारणा राखेका थिए। पूर्व अर्थमन्त्री समेत रहेका उनले देशलाई आर्थिक रूपले बलियो पार्न कृषि र उद्योगमा आधारित अर्थतन्त्रमा जोड दिनुको विकल्प नभएको बताएका छन्।
आज सामाजिक सुरक्षाको क्षेत्रमा सरकारले धेरै कामहरू अगाडि बढाएको छ। मितव्यय पीडितहरूलाई न्याय दिने कुरा मात्र होइन, नागरिकता नपाएका नेपाली नागरिकका छोराछोरीलाई नागरिकता प्राप्त गर्ने लगायतका कुराहरू अगाडि बढेको कुरा हामीलाई स्पष्ट नै छ। सहकारीको रकम हिनामिना गर्ने सहकारीहरूलाई कारबाहीको प्रक्रिया चलिरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने सहकारीका ठगलाई कारबाही गर्न कसले रोकेको छ भन्दै प्रश्न गरेका छन्। पोखराको सूर्यदर्शन सहकारीका पीडितहरूले उनीमाथि नै अनुसन्धान हुनुपर्ने भन्दै उजुरी दर्ता गरेका बेला संसदको रोस्टममा उभिएर रविले सहकारी ठगलाई कारबाही गर्न चुनौती दिएका हुन्।
जब सबै थाहा रहेछ, इतिवृत्ति थाहा रहेछ भने नगरेको किन, रोकेको कसले? हामी नयाँ दलले कि नयाँ दलले यो कुरा रोकेको हो त? यदि नयाँ दलले रोकेको हो भने कहाँनिर रोक्यो त्यो पनि जानकारी पाउन पाए सजिलो हुन्थ्यो। त्यसैले म वर्षौंदेखि चलिआएको संसदलाई आरोप प्रत्यारोप, छेडखानी, घोच्ने पेच्ने ठाउँ बनाउनुभन्दा अलिक फरक ढङ्गले जाउँ भन्ने प्रस्तावसहित आज यहाँ उपस्थित हुन लागेको छु सभामुख महोदय।
बैठकलाई सम्बोधन गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने देशको वर्तमान प्रणालीमाथि नै औंला उठाएका छन्। देश यथास्थितिमा बस्न नसक्ने भन्दै नयाँ सम्झौता गरेर अगाडि बढ्नुपर्ने लिङ्गदेनको भनाइरहेको छ।
अगाडि बढ्ने होइन, बरु कैयौँ सन्दर्भमा पछाडि सरिराखेको अवस्था छ। अगाडि त कहाँ मात्रै बढेको छ, भ्रष्टाचार र लुटमा मात्रै अगाडि बढेको छ। अहिले भ्रष्टाचार कहाँ कहाँ छ भनेर खोज्ने होइन कि भ्रष्टाचार चाहिँ कहाँ चाहिँ छैन, त्यसरी हेर्नुपर्ने अवस्था देशमा विद्यमान छ।
सम्बोधनका क्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संघीयता बोक्नेहरूका लागि नै प्रदेश घाँडो भएको बताएका छन्। उनले नेपाल जतिको सानो अर्थतन्त्र भएको मुलुकमा संघ र स्थानीय तह मात्रै भए पुग्ने भन्दै प्रदेश खारेजको माग गरेका छन्।
सबैलाई भएको छ, सङ्घीयता बोक्नेहरूलाई पनि घाँडो भएको छ प्रदेश। त्यसो हुनाले मैले अहिले पनि यहाँहरूलाई चाहिँ सुझाव दिन्छु, हामीले सहयोग गरौँ, सल्लाह गरौँ। हामीले ल्याएको चाहिँ यो चाहिँ तिनटा चाहिँ ऊ के अरे क्षेत्र, तिनटा अङ्ग।
बैठकलाई अन्य साना दल र स्वतन्त्र सांसदहरूले पनि सम्बोधन गरेका थिए। उनीहरूले पनि देशको बढ्दो भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने, युवाहरूको विदेश पलायन रोक्नुपर्ने र सरकारले जनतामा उत्साह भर्ने गरी काम गर्नुपर्ने बताएका थिए। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।